Studio time. यति बेला 2 बजेको छ। It's 2 o'clock.
Studio टाइमको साथमा
स्वाद, स्वास्थ्य र सन्तुष्टिको सङ्गम उपकार बिस्कुट।
शान्ति, समृद्धि र स्वरोजगारका लागि संचार अभियान। नमस्कार, म कला चापागाई। यो समय हो करेन्ट न्युजको। करेन्ट न्युजको सुरुमा मेन न्युज। नेपाली कंग्रेस केन्द्रीय कार्य समितिको बैठक सुरु। वरिष्ठ नेता रामचन्द्र पौडेल अनुपस्थित। लमजुङको मर्स्याङदी गाउँपालिका वडा नम्बर 8 भुस्मे नजिक जीप दुर्घटना, 3 जनाको मृत्यु, 6 जना घाइते। र श्रीलंकाका पूर्व क्रिकेटर पुबुदु दशनायकलाई मुख्य प्रशिक्षक बनाउने नेपाल क्रिकेट संघ क्यानको तयारी। नेपाली कंग्रेस केन्द्रीय कार्य समितिको बैठक जारी छ। बैठकमा कंग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेल भने अहिलेसम्म उपस्थित छैनन्। बैठक पार्टी कार्यालय सानेपामा जारी छ। बैठकले दुईवटा सहमहामन्त्री थप्ने निर्णय गर्ने बुझिएको छ। त्यस्तै बैठकमा सभापति शेरबहादुर देउवाले आसन्न महाधिवेशनमा पुनः सभापतिमा दोहोरिन इच्छुक रहेको जानकारी गराउँदैछन्। कंग्रेस महाधिवेशन आउन अब एक दिन मात्रै बाँकी छ। देउवा पक्षले पदाधिकारीको टुङ्गो लगाउन सकेको छैन भने उता संस्थापन इतर समूहलाई पनि सभापति छान्न सकस भएको छ। लमजुङको मर्स्याङदी गाउँपालिका वडा नम्बर 8 भुस्मे नजिकै जीप दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ। ग 1 ज 6317 नम्बरको जीप दुर्घटना हुँदा 6 जना घाइते भएका छन्। मृत्यु हुनेमा मर्स्याङदी गापा 2मा रहेको गणेश माविका एक शिक्षक र एक छात्र रहेको बताइएको छ। साथै अर्का एक स्थानीयको पनि मृत्यु भएको प्रत्यक्षदर्शीले बताएका छन्। तर मृतक तिनैजनाको पहिचान भएको छैन। लमजुङ जिल्ला प्रहरी कार्यालयका डीएसपी कृष्णबहादुर कार्कीले अहिले घाइतेको उद्धारका लागि घटनास्थलतर्फ जाँदै गरेको बताएका छन्। साथै खुदीको प्रहरी चौकीबाट प्रहरी खटाइएको बताइएको छ। प्रहरीका अनुसार उक्त जीप मर्स्याङदीको स्थानीय कच्ची सडक हुँदै सिमपानीबाट पिस हिलतर्फ जाँदै थियो। अहिले स्थानीयहरूले घाइतेको उद्धार गरी अस्पतालतर्फ पठाउँदै गरेको बताइएको छ। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले 14औं महाधिवेशनमा सहमतिकै आधारमा नेतृत्व चयन गर्ने प्रयत्न भइरहेको बताएका छन्। कंग्रेस नेता डाक्टर प्रकाश शरण महतोको पुस्तक विमोचन कार्यक्रमलाई आज सम्बोधन गर्दै सभापति देउवाले सहमतिमै नेतृत्व चयनका लागि प्रयास भइरहेको बताएका हुन्। उनले प्रतिस्पर्धामा स्वाभाविक रूपमा जितहार हुने भए पनि त्यसलाई सामान्य रूपमा लिनुपर्ने बताएका छन्। प्रधानमन्त्री समेत रहेका सभापति देउवाले प्रतिस्पर्धालाई कटुताका रूपमा नलिन आग्रह गरेका छन्। देउवाले कंग्रेसको महाधिवेशन पार्टीका लागि मात्रै नभएर नेपालकै प्रजातान्त्रिक भविष्यका लागि पनि अत्यन्तै महत्वपूर्ण हुन सक्ने बताएका छन्। महाधिवेशनप्रति सबैको उत्साह रहेको भन्दै महाधिवेशन सफल पारेर पार्टीलाई बलियो बनाउँदै भोलिको आम चुनावमा पहिलो पार्टी बनाउने काममा लाग्न आग्रह समेत गरेका छन्। भारतीय जेलमा बिना कसुर 40 वर्ष राखिएका 61 वर्षीय दुर्गा प्रसाद तिम्सिनालाई क्षतिपूर्ति दिन कलकत्ता हाइकोर्टले आदेश दिएको छ। उनलाई 6-7 दिनभित्रमा 5 लाख नेपाली भारु 5 लाख नेपाली 8 लाख रुपियाँ क्षतिपूर्ति दिन पश्चिम बंगाल सरकारका नाममा आदेश जारी गरिएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। न्यायाधीश द्वय राजर्षि भारद्वाज र प्रकाश श्रीवास्तवको इजलासले यस्तो आदेश दिएको हो। पश्चिम बंगालकी एक महिलाको हत्या आरोपमा दुर्गा प्रसाद दीपक जैसीलाई पक्राउ गरी पश्चिम बंगालका विभिन्न जेलमा राखिएको थियो। जेल परेको 40 वर्षसम्म उनको मुद्दामा कुनै सुनवाई नभएको थाहा पाएपछि 2077 चैत 7मा कलकत्ता हाइकोर्टले तिम्सिनालाई छाड्न आदेश दिएको थियो। मानसिक समस्या रहेका दुर्गा प्रसादलाई चिकित्सकले उनले 9 वर्ष 9 महिनाको बालक जस्तो बोली व्यवहार मात्र गर्न सक्ने रिपोर्ट दिएका थिए। हाइकोर्टले महावाणिज्य दूतावास मार्फत 6-6 महिनामा दुर्गा प्रसादको स्वास्थ्य अवस्थाबारे जानकारी गराउन पनि आदेश दिएको थियो। दुर्गा प्रसादका भतिज गोपाल तिम्सिनाले अदालतको पछिल्लो आदेशले अब यो मुद्दामा न्याय पाउने आशा रहेको बताएका छन्। कलकत्ता स्थित दमदम कारागारमा रहेका दुर्गा प्रसाद त्यहाँबाट छुटेपछि भोलिपल्ट आफ्नो घर इलामको माई नगरपालिका 10 लुम्बाक फर्किएका थिए। उनले आफूले कसैको हत्या गरेको नभई आफूलाई फसाएको बताइरहेका छन्। घर फर्केपछि मानसिक स्वास्थ्यमा थप समस्या देखिएपछि तिम्सिनालाई करिब 2.5 महिना यता विराटनगर स्थित मानव सेवा आश्रममा राखिएको छ। नेपाल क्रिकेट संघ क्यानले श्रीलंकाका पूर्व क्रिकेटर पुबुदु दशनायकलाई मुख्य प्रशिक्षक बनाउने तयारी गरेको छ। क्यान स्रोतका अनुसार नेपालका पूर्व मुख्य प्रशिक्षक समेत रहेका दशनायकलाई पुनः राष्ट्रिय टोलीको जिम्मा दिन लागि हो। नेपालले सन् 2022को सुरुवातमै आईसीसी टी20 विश्वकप छनौट खेल्ने तालिका छ। त्यही कारण जतिसक्दो चाँडो मुख्य प्रशिक्षक नियुक्ति गर्ने अभियानमा क्यान लागेको हो। क्यानले मुख्य प्रशिक्षकका लागि खुला आवेदन मागेको थियो। नेपाली क्रिकेट टोलीको मुख्य प्रशिक्षक बन्न 60 प्रशिक्षकले आवेदन दिएका थिए। क्यानले उत्कृष्ट 15 जनाको अन्तर्वार्ता पनि लिएको थियो। यसअघि दशनायकले सन् 2011देखि 15सम्म नेपालको मुख्य प्रशिक्षकको जिम्मेवारी सम्हालेका थिए। उनकै प्रशिक्षणमा नेपालले पहिलो पटक सन् 2014मा आईसीसी टी20 विश्वकप खेलेको थियो। त्यही कारण उनलाई नेपालको सफल क्रिकेट प्रशिक्षकका रूपमा लिइन्छ। पुबुदुको प्रशिक्षकमा नेपालले डिभिजन 4देखि 3सम्म उपाधि जितेको थियो। गत असोजमा भएको एभरेस्ट प्रिमियर लिगमा पुबुदुले भैरहवा ग्ल्याडिएटर्सको प्रशिक्षकका रूपमा काम गरेका थिए। 2015मा नेपाली क्रिकेटको आन्तरिक किचलोको कारण देखाउँदै पुबुदुले प्रशिक्षक छाडेर अमेरिका गएका थिए। मुख्य प्रशिक्षक डेभ वाटमोरले राजीनामा दिएपछि नेपाल क्रिकेट मुख्य प्रशिक्षक विहीन भएको छ। ओमनमा भएको आईसीसी विश्वकप क्रिकेट लिग 2को त्रिकोणात्मक एक दिवसीय श्रृङ्खलापछि वाटमोरले राजीनामा दिएका थिए। अन्तमा मेन न्युज पुनः एकपटक। नेपाली कंग्रेस केन्द्रीय कार्य समितिको बैठक जारी, वरिष्ठ नेता रामचन्द्र पौडेल अनुपस्थित। लमजुङको मर्स्याङदी गाउँपालिका वडा नम्बर 8 भुस्मे नजिकै जीप दुर्घटना, 3 जनाको मृत्यु, 6 जना घाइते। र श्रीलंकाका पूर्व क्रिकेटर पुबुदु दशनायकलाई मुख्य प्रशिक्षक बनाउने नेपाल क्रिकेट संघ क्यानको तयारी। हवस् त, दिउँसो 2 बजेको करेन्ट न्युज सकियो। हामी बिदा हुन्छौँ। नमस्कार।
यो हो इटहरी एफएम 92.5 मेगाहर्ज।